संसदमा भएको हालको संख्याले बहुमत नपुग्ने भएपछि हालको सरकारलाई बेवास्ता गर्दै 84को चुनावतिर ध्यान दिन गगन थापाले अनुरोध गरेका छन्।
आज हामीसँग संसदमा जुन संख्याको ताकत छ, यो ताकतले पुग्दैन। अब 2-2.5 वर्ष 3 वर्ष बाँकी छ अझै निर्वाचन आउनको लागि। यो बिचमा हामी यतिकै बस्छौँ, बस्दैनौँ। हामीले प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्नेछ, त्यो प्रतिपक्षको भूमिका हामी निर्वाह गर्छौँ। तर मैले त पार्टी सभापतिलाई नै भनेको छु र नेतालाई नै भनिरहेको छु, हामी एउटा कुरामा प्रश्न हुनुपर्छ। यो सरकार अहिले जसले चलाइरहेको छ यसलाई चलाउन दिउँ। यो एमाले, माओवादी, घन्टी बन्टी जो जो मिलेको छन् मिलौँ, चलाउने नि। यता सरकारतिर हेर्दै नहेर्नु, मजाले चलाउनु दिनुहोस्। र यति राम्रोसँग तयारी गरौँ, यसरी पार्टी निर्माण गरौँ, पार्टीलाई स्वच्छ पनि बनाऊँ, सफा पनि बनाऊँ, बलियो पनि बनाऊँ, मेहनत पनि गरौँ, तलैबाट पार्टीभित्र एकता पनि निर्माण गरौँ, हार्दिकता पनि बनाऊँ। र धेरै पनि भन्दिनँ, 2048मा गणेश मान्जी, किसुनजी र गिर्जाबाबु 3जना भएको बेलामा, अस्ति भर्खरको त होइन, 48 त हामी प्रायः सबैजना थियौँ। 48 सालको निर्वाचनको बेलामा नेपाली कङ्ग्रेसले जुन मत प्राप्त गरेको हो, करिब करिब 40% मत, 165 निर्वाचन क्षेत्रमा 84 सालमा कम्तीमा पनि 100 सिट जित्ने गरिकन र 40% मत ल्याउन सक्ने गरिकन गयौँ भने यही मिश्रित निर्वाचन प्रणालीमा एकल सरकार चलाउने ताकत मात्र होइन, संविधानमा लेखिएका यी कुराहरूलाई सकारात्मक ढङ्गले कार्यान्वयन गर्न सक्ने त्यो ताकत पनि नेपाली कङ्ग्रेसले राख्छ। त्यो ताकत भएको पार्टी नेपाली कङ्ग्रेसलाई बनाउनु पर्नेछ हामीले। अब यो धेरै लसपस गर्ने, यता मिल्ने उता मिल्ने, कहिले त्योसँग मिल्ने कहिले योसँग मिल्ने छोडिदिउँ। यो जादु, म जादुगर हो भनेको जस्तो गरेर यता उफ्रने उता उफ्रने काम प्रधानमन्त्रीलाई छाडिदिउँ, यो उहाँहरूकै जिम्मा हो। यो बिचमा पार्टी निर्माण गर्ने काम गरौँ। हामीले आफ्नो आफ्नो कर्तव्य निर्वाह गर्दै जाँदै गर्दा त्यसबाट जुन ताकत बन्छ त्यो ताकतबाट हामीले अघि मैले भनेको जस्तो सफलता प्राप्त गर्न सक्ने ठाउँमा पुर्याउन।